आज मेरो बुढीको सपिङ देखेर म त छक्कै परिसक्यो आम्मा हो। सुरुमा त टक्कर म होइन पिक्सी ब्रेसलेट पुरा हान्दैछु अनि यो चाहिँ हेभी वेटवाला हो नि त, त्यसैले यसको बुट्टा चाहिँ बब्बाल देख्नु हुँदै होला होइन। अनि यो चाहिँ होइन 1 तोलाको हो नि त, त्यसैले टक्कर पुरा बुट्टा हानिसकेँ। अनि त्यसपछि यो सानो कोनी मजाले यसको नाक हानिसकेँ, सबैको मजाले बुट्टा हानिसके पछाडि डेस्कमा राखेको थिएँ। मेरो बुढी आएर पुरा डेस्कमा बसेर पुरा चेक पो हान्छ होइन, तपाईँको डेस्कमा के के छ आज म सबै चेक गर्छु भनेर पुरा सुरुमा त यो पिक्सु हेरेर त्यहाँभित्र के छ भनेर पुरा होइन उसलाई भनेको। अनि पुरा हेर्दाखेरि बक्स देख्यो, अनि बक्स देखे पछाडि आमामा यो के हो भनेर तिम्रो लागि गिफ्ट हो क्या मेरो बुढी, तिम्रो लागि गिफ्ट हो भनेर भनेको। अनि के चाहिँ रहेछ भनेर हेर्दाखेरि पुरा डायमन्डको औँठी दिएको नि त। आम्मा मेरो बुढी सानो खुसी भयो त, पुरा सक भएर ढल्दिरह हो मेरो बुढी त। कहाँ ढलेको लु औँठी छिटो लगाइहाल न भनेर भनेको। अनि औँठी लायो, अनि त्यस पछाडि खुसी भएर उसले होइन ह्यान्डसेक गरौँ त भन्दै थियो। अनि चुप्पा पो साइज साइजको पिक्चर लगाएर यो चाहिँ तपाईँ, यो म, अनि यो मोहित, अनि यो रूपेन्जल भन्दै पुरा होइन हेर्दै थियो। अनि त्यस पछाडि पुरा आज त मेरो दह्रो काम छ नि हो, आज दह्रो कोसेलीहरू किन्नुपर्ने छ भनेर सुरुमा त हामी होइन यो लुगा पसलमा गयौँ। अनि त्यस पछाडि टक्क लगाएर यो लुगा छानेर यो किन्यौँ। त्यस पछाडि होइन एले कस्मेटिकमा गएर यो सिरम किन्यौँ। किनिसके पछाडि यो एउटाको लागि तिनवटा गयो नि हो बुढा भन्दै पुरा दुःख सुनाउँदै थियो। त्यसो भए नकिन न त भनेर भने होइन नि किन्नुपर्छ नि भनेर टक्क यहाँबाट निस्क्यौँ। अनि त्यस पछाडि यो फुटबल सुज किन्नुपर्ने थियो नि त, हतार हतार पुरा यो जुत्ता छान्यौँ। अनि छानिसके पछाडि किनेर हामी यहाँबाट पनि निस्क्यौँ। अनि त्यस पछाडि लुसीको लागि बेल्ट पनि किन्नुपर्ने थियो नि त, अनि टक्कर बेल्ट सेल्ट किनेर सिभिल मलमा गयौँ, किनभने मेरो लागि दामी एउटा अख्तर किन्नुपर्ने थियो। अनि टक्कर यो वाला अख्तर किनेँ। अनि किनिसके पछाडि टक्क दामी खाजासाजा खायौँ। खुसी नहुनु नि फेरि मेरो अझै सपिङ बाँकी नै छ नि, भोलि फेरि गर्नुपर्ने छ भनेर फर्क्यो। अनि म चाहिँ आएँ कारखानातिर, किनभने यो अझै फिट गर्नु बाँकी नै छ है।